यो नेपाली जनताको जित हो। म त पहिलोचोटि नै चुनाव लडेको, यो पहिलोचोटि चाहिँ मैले योभन्दा पहिला कुनै पनि खालको चुनाव लडेको थिइनँ। सुनमा सुगन्ध थपिँदै गयो, हाम्रो स्वर राम्रो थियो होला। नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मञ्च दियो, त्यसमा हामीले आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ।
अबको प्रधानमन्त्री बालेन शाह हो खगेन्द्रजी?
त्यसमा त दुई मात्रै छैन, अरू कोही बन्न मिल्ला र? पार्टीले एउटा डिसिजन गर्छ, पार्टीको हामी एउटा कार्यकर्ता हुँदै गर्दा पार्टीले गरेको डिसिजन हामीलाई मान्ने छ।
र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा र भरोसा गरेर फेरि पठाउनु भएको छ। उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। रास्वपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
2/3 पुऱ्याउन त सहयोग चाहिन्छ नि।
वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा,
हजुर, अब त
एउटा क्वेसन चाहिँ मेरो के छ भने, तपाईँले एउटा सभामा सुन्नुहोस् न एकैछिन, मेरो क्वेसन छ क्या, तपाईँले कुनै एउटा सभामा के भन्नुभएको थियो भने म अब सार्वजनिक पद धारण गर्दिनँ
के भन्न चाहनुहुन्छ, बालेन्द्र शाह नै हो प्रधानमन्त्री?
हजुर
भने तपाईँ आफ्नै, तपाईँको यही मुखले भने हो, खगेन्द्र सुनारले भने हो, म सार्वजनिक पद अबदेखि नेपालमा चाहिँ गर्दिनँ भनेर तपाईँले भन्नुभएको हो।
यही मुखले भनेको ओहो
भोलि त यही हो नि होइन?
ओहो, त्यो त्यति बेलाको कुरा हो, यो यति बेलाको कुरा हो।
अनि अहिले सार्वजनिक पद हो नि होइन र? भनेपछि भोलि चेन्ज भइरहन्छ।
त्यो आन्दोलनभन्दा पहिलाको कुरा हो नि त्यो त। त्यो आन्दोलनभन्दा पहिला
भनेपछि आन्दोलनभन्दा एक स्थिति थियो, अहिले नेपाल रहेन।
त्यो त डेफिनेटली आन्दोलनभन्दा पहिलाको परिस्थिति के थियो, आन्दोलन पछि के त्यसमा यसो गरौँ, झगडा नगरौँ, क्वेसन एन्सर गरौँ न पत्रकारहरूले।
आन्दोलनभन्दा पहिला नेपाल थिएन, अहिले नेपाल भयो होइन? क्वेसनै हो।
भनेपछि अबको प्रधानमन्त्री बालेन शाह हो खगेन्द्रजी?
त्यही मैले भनेको। त्यसमा त दुई मात्रै छैन, अरू कोही बन्न मिल्ला र? त्यसमा त दुई मात्रै छैन।
भनेपछि बालेन्द्र शाहको सरकारमा खगेन्द्र सुनार पनि अब मन्त्री हुने सम्भावना छैन। तपाईँ जस्तो व्यक्ति त गृहमन्त्री हुन पर्यो नि अब देशलाई सम्हाल्नको लागि।
त्यो शुभेच्छाको लागि धन्यवाद छ। पार्टीले एउटा डिसिजन गर्छ, पार्टीको हामी एउटा कार्यकर्ता हुँदै गर्दा पार्टीले गरेको डिसिजन हामीलाई मान्ने छ, स्वीकार्य छ।
अब हिजो माइतीघरको सडकमा तपाईँ आवाज उठाइरहँदा फेरि पुराना नेताहरूको अब हरिबिजोग हुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले, आज त्यस्तै स्थिति आयो। पुराना नेताहरूलाई पत्ता साफ कसरी हुन पुग्यो?
देखियो होइन?
तपाईँहरूकै बोलीले हो।
अब धन्यवाद छ। अहिलेलाई धेरै नबोलाउँ होला, फेरि यो बोले अहिलेलाई
केपी ओलीको मुख नदेख्ने भन्नुहुन्थ्यो, तपाईँले देख्न परेन नि त अब संसदमा।
त्यो अब त्यो तपाईँले बुझ्नु भएको छ। अहिलेलाई धन्यवाद भनौँ, अहिलेलाई केही छैन, धन्यवाद, सोधिदिनु भयो धन्यवाद, यति नै गरौँ अहिलेलाई।
भनेपछि यो जित कसरी लिनु भएको छ तपाईँले?
होइन, यो त यो नेपाली जनताको जित हो।
जीवनको पहिलो जित हो
म त पहिलोचोटि नै चुनाव लडेको, यो पहिलोचोटि चाहिँ मैले योभन्दा पहिला कुनै पनि खालको चुनाव लडेको थिइनँ, यो पहिलो चुनाव हो।
घन्टी चुनाव चिन्ह भएकै आधारमा जितेको भन्ने छ नि, के हो यो?
उसमा चाहिँ त्यसमा त दुई मात्रै छैन नि, यो घन्टी भएकै कारणले जितेको, यसमा त दुई मात्रै छैन।
अझ बालेन शाह भएकै कारणले जिते अरे क्या अझ।
हाम्रो त्यसमा त होइन, सुनमा सुगन्ध थपिँदै गयो, हाम्रो स्वर राम्रो थियो होला। नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मञ्च दियो, त्यसमा हामीले आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ होइन। त्यसले गर्दा घन्टी चुनाव चिन्हकै कारणले नै स्वतन्त्रका एउटा पार्टीको एउटा त्यो क्रेजले नै उनीहरूले जितेको हो, यसमा त दुई मात्रै छैन।
देश विदेशमा छरिएर बस्नुभएका, देशभित्र बस्नुभएका, कसैले फोन गरेर, कसैले आफ्नो सामाजिक सञ्जालमा लेखेर र कसैले विभिन्न साथ र सहयोग दिनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा र भरोसा गरेर फेरि पठाउनु भएको छ। उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई टुट्न नदिने चाहिँ मेरो कर्तव्य हुनेछ।
होइन? हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ली जनताले त तपाईँलाई न्याय गरे नि।
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। र अरू कुरा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ, जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहेन। चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छौँ, चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै।
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन, अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत हो। त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाहीको, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन। एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए पनि यो चुनाव हो। चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन। हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्। हो, हामीले के कमजोरी गऱ्यौँ कि त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सकेनौँ कि त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ।
यो हात यार ब्रो यार, ठाडो खिच्ने यो त यो आइरहेछ त अनि।
यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
होइन, रास्वपालाई तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै गर्दा?
अब रास्वपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि होइन दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
2/3 पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छौँ, पुर्याइदिन्छौँ दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो। हस्, धन्यवाद।
तर इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
हरेकचोटि संसदमा सिंह झैँ गर्जिने ज्ञानेन्द्र शाही।
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन?
भनेपछि निर्मला र इनिसाले न्याय पाउँछन्?
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा काहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
भनेपछि अबको सरकारबाट नेपाली जनताले आश राख्ने समृद्धिको यात्रामा भ्रष्टाचार अन्त्य हुन्छ देशमा दुई तिहाईको सरकार बनेपछि।
अब यो चाहिँ अब यो सरकार बनिसकेपछि 6 महिनापछिको प्रश्न हो। अहिले सरकार जनताले दिएका छन्, जनतालाई धन्यवाद दिने हो र नयाँ सरकार स्थायी बनेको पहिलोपटक बन्दैछ धेरै लामो समय पछाडि, त्यसका लागि हामीले शुभकामना दिनुपर्छ र साथ दिनुपर्छ।
भनेपछि जुम्लामा स्याउ र अब जडीबुटीको बजारीकरणमा समस्या हुने भएन, फेरि ज्ञानेन्द्र शाहीको उदय त भयो नि।
होइन, मेरो त भयो, तर सरकारमा हुन्छु कि हुन्न, तर भएन भने खबरदारी छोडिँदैन, संसदमा आवाज छोडिँदैन।
हस्, thank you.